माटो नहालेको ढुङ्गा झनै राम्रो हुन्छ।
हो।
माटो हालेपछि नि यो घर माथि छानाबाट नि पानी चुह्यो भने माटो बिलिहाल्छ, आफै आफै माटो गिलो भइहाल्छ।
अहिलेसम्म
अनि यो काठ ढुङ्गा बस्दैन। यो आफैले यो आँचल यो ढुङ्गा अहिले कस्तो छ भने यो आँचलले च्यापिदिनु, त्यस्तो बाखोलाई च्याप्छ, पातोलाई च्याप्छ, दिएर सजाइराख्नु पर्छ। अनि यो आफै आफै सजाउँछ, एक वर्षमा यो आफै आफै मिल्छ, ट्याक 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 गर्छ।
यहाँ त डर लाग्दो छ, अहिलेसम्म फर्केको छैन।
अहिले कोही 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 च्याट्टै मिलेको छैन नि, खोक्रा हुन्छ नि त्यो।
यत्रो भुइँचालो आइरहेको छ, हाम्रो यहाँ कहीँ
अब यो पछि चाहिँ आफै आफै लोटले नि ट्याक ट्याक भाँचेर मिल्छ।
हाम्रो यसो छ।
अनि त्यहाँदेखि यो ढुङ्गा अहिले हेर्नुहोस्, अहिले यो गस कस्तो छ भने नि हाम्रो ढुङ्गा कसरी बस्छ भने यो गस यहाँ कति चौडा छ,
जस्तै यो ढुङ्गा लाइनमा राखेको एकपट्टि यहाँ थिच्छ, एकपट्टि यहाँ थिच्छ, यसरी थिचेपछि लाइन जान्छ, लेन्जी
अनि यतापट्टि चाहिँ जगमा तोङ्बा देखेँ मैले।
जगमा अलिअलि बुढाबुढी नखाइकन भएन, चिया खाने मेलो छैन हो,
त्यो अब
ए चियाको साटोमा तोङ्बा
अलिअलि खान्छन् हुँदैन।
नखाए त फेरि बोल आउँदैन नि। अब त्यस्तो अब यत्रो ढुङ्गा
तर यो बिग्रिनु भएन दिमाग कमिँदैन।
साथी यो
हामीले दिनमा 800 बस्छ कि
खाएर
कोही बेला खाएर पनि बस्दैन, खाएर 700सम्म बस्छ, नभए नखाइकन अब त्यसमा त 800सम्म बस्छ, तर 800देखि खट्दैन।
तेन्जिङ पासाङ भोटे र लाक्पा छिरिङ भोटेको यो जोडी ढुङ्गाको गाह्रो लगाउने।
भोटे
आहा,
ठक्करमी
डक्कर्मी।
डगरे
तपाईँहरू बेला कहिलेकाहीँ चाहिँ त्यस्तो मनमुटाव हुने त्यस्तो काम त भएको छैन नि?
भएको छैन,
पैसाको कुरा लिएर,
एकदम मन
छैन, भएको छैन,
पैसा कुरा लिएर।
पैसा जति भए पनि बारजोडी खाने, जति हाजिर जति बसे पनि नबसे पनि
बस्छ। अब यो ढुङ्गाले योले थिचेको छ नि, यसले पनि थिचेको छ, अनि यो सिङ्गल बसेको छ, अनि पछि यहाँबाट यो यहाँसम्म तान्छ ढुङ्गा, यहाँबाट तान्छ।
आदि थिच्छ।
भनेको यो क्रस गरेर हाल्न पर्यो नि त।
अब हेऱ्यौँ है, कसो गरिहाल्नुपर्छ।
ल ल ल।
हो कति
यो यसरी जोडेर आउनुपर्छ अनि थिच्छ कि
हो हो।
यसरी थिचेपछि यहाँ यो थिच्छ कि अनि थिचेपछि त्यसरी थिचेर आउँछ।
अनि उता पनि थिच्यो नि,
अनि एकचोटि फेरि जोड्दा पनि हुन्छ, फेरि एक तालमा फेरि यो थिचेर आउँछ अनि पुरै फेरि यो एक संयुक्त हुन्छ नि पुरै।
अनि सर्दैन, अनि छुर्चिँदैन ढुङ्गा। लाक्पा छिरिङ
लाक्पा छिरिङ भोटे घर यहीँ नै हो तपाईँको?
भोटे यी भोटखोला।
भोटखोला नै? ए,
अनि
बिहानै बिहानै तपाईँहरू त घर निर्माण गर्दै हुनुहुँदो रहेछ, गाह्रो लाउँदै, ढुङ्गा यसो काट्दै मिलाउँदै होइन?
हजुर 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 हजुर, यो
कसको घर हो यो?
अब चेलीको पर्छ
उसको के भन्छ नाम फुटिक भन्ने एउटा
फुटी मेरो
झन् ऊ हो, बुढा छैन, एकल महिलाको उहाँ एकल होइन, ऊ
एकल महिला। ए, उहाँको घर बनाउँदै हुनुहुन्छ। उयो चित्रमा बस्ने,
त्यो दुःखी छ कि दुःखी
त्यो छ।
उयो चित्रमा। ए, अनि यो यसको खर्च उहाँ आफै बिहोर्दै हुनुहुन्छ कि तपाईँहरूले सहयोग गर्नुभएको?
त्यो त हामीले
यो आदि हामीले सहयोग अनि आदि उसले गर्छ।
ए ए, भनेको यो घर बनाउँदाखेरि उहाँले चाहिँ कति पैसा लगानी गर्नुहुन्छ?
उहाँले लगानी गयो, उसलाई यस्तै सम्झौँ यो घर बनाउनु 4-5 लाख उसले गयो।
उसले गर्छ, त्यसबाहेकको बाँकी खर्च चाहिँ तपाईँहरूले आफूले सहयोग गर्ने?
यो सहयोग छ अहिले, यो
हामीले अहिले सस्तामा
अलिक सस्तोमा।
जनताले पनि छ, जनताले पनि छ, हामीले पनि सहयोग छ,
ए, जनताले पनि सहयोग गरेको छ। ए, पैसा उठाएर पनि गर्नुभएको छ, तपाईँ आफू काम गर्ने मान्छेले पनि सहयोग गर्नुभएको छ।
सहयोग गरेको छ।
अलि अचम्म लागेको नि के भने तपाईँहरू सुक्खा गाह्रो लाउनु हुँदो रहेछ होइन?
हजुर,
सुक्खा गाह्रो अनि सबै यो थोरै बताउनुहोस् न यो बारेमा थोरै।
ठिकै हाम्रो सबै हामीले कति खबर
यो बारेमा यो सुक्खा वाल पनि हामीले बनाएको, यो मैले बनाएको, यो हेर्नुहोस् है, यो पनि बनाएको, यो पनि बनाएको, ऊ त्यो पनि बनाएको, यो हेर्नुहोस् ल।
कति बनाउँछ नि हाम्रो त्यस्तै अब राम्रो नभए पनि त्यो दररोज चाहिँ बनाउँछ कि राम्रो नभए पनि दररोज चाहिँ अहिलेसम्म त्यो
अहिले मैले कति वर्षको घर बनाउनु थाल्यो भने नि 48 सालदेखि बनाएको मैले अहिले यो घर पनि, यो घर म देखाइदिन्छु है, यो घर पनि, यो घर पनि, त्यो घर पनि, त्यो घर पनि हो, यो पनि हो, ऊ पल्लो छेउ छ नि त्यो पनि, ऊ त्यहाँ सेतो छ नि, ऊ धाजा लागेर यो पनि हो।
कति वर्ष जति भयो तपाईँले यो काम गर्न थाल्नुभएको?
मैले गरेको 48 सालदेखि गरेको, मैले
48 सालदेखि गाह्रो लाउने काम अथवा घर बनाउने काम गर्दै हुनुहुन्छ।
घर लाउने यो डकार्मी यसमा लागेको कमाइ त्यस्तै हो।
डक्कर्मी। कमाइ कस्तो हुन्छ नि?
अब त्यही यसो त गाह्रो लाग्यो, अनि बिहान बेलुका खानु त्यति नै हो।
त्यस्तै अब हाजिर बसे पनि नबसे पनि अब आफ्नै होइन
भनेको जस्तो ठेक्कामा लिनुहुन्छ हो?
अलिअलि ठेक्का जस्तोमा लिन्छु,
लिन्छ कि हामीले त्यस्तै अब
ए,
अनि ठेक्का भने कम दिन्छ।
हाजिर बस्योस् नबस्योस् अब
भनेको तपाईँहरूले बढी ठेक्का लिइसकेपछि सकेसम्म चाँडो सकियो भने फाइदा भयो, अलिक ढिला भयो भने कम फाइदा हुन्छ होला, घाटै हुने त हुँदैन होला।
हजुर होइन, घाटै हुन्छ। तर हेर्नुहोस् अहिले यस्तो घर बनाउनु हामीले कति भने 50-60 हजार बनाइदिनुपर्छ हेर्नुहोस् लु। अनि यो बढी खर्च लाग्छ काठमा लाग्छ। यहाँ काठ ढुङ्गा ओसानमा बढी खर्च छ, ढुवानी खर्च बढी छ।
ढुवानी खर्च भयो।
कहाँबाट आउँछ काठ चाहिँ?
काठको अब सबै वनबाट काट्नुपर्छ।
ए बोकेर ल्याउनु पर्यो।
अब हजुर ल्याउनु काट्नेले त्यहाँ रेट दिनु पऱ्यो, बोकाउनेले अब त्यहाँ ढुवानी उताउनु पऱ्यो, अनि यहाँ बनाउनेले फेरि मिस्त्रीले खुवाउनु पऱ्यो।
हो।
जेठे जेठे छ यहाँ।
ए अनि जस्तो नि यसरी सुक्खा गारो लाउँदाखेरि के फाइदा हुन्छ त?
अनि
तपाईँले महसुस गरेको के हो?
यो हाम्रो यसो हुनु, हाम्रो पढे लेखेको छैन। हेर्नुहोस् यो सुक्खा वाल लाउनु अब सिकेकै काम हो, यो लेखेको छैन, केही पढेको छैन। अनि यो सुक्खा वाल चाहिँ हामीले पहिल्यैदेखि गरेको काम हो, छामेको जस्तो भयो नि, अब तालिम भइसक्यो हो। हामीले अब सिमेन्ट ल्याउनेको बानी छैन, माटो हाल्नेको बानी छैन।
हामीलाई त यही सजिलो लाग्छ नि। फेरि उनीतिर त्यो माटो सिमेन्ट
त्यो त माटो नहाल्दाखेरि जस्तो हाम्रोतिर के हुन्छ भने थोरै थोरै बिचमा एउटा ढुङ्गा बिछ्याएपछि त्यसमा थोरै माटो राखेर अर्को ढुङ्गा बिछ्याउने भन्ने हाम्रोतिर चाहिँ त्यसरी काम गर्छन्। यता त यतै ढुङ्गा मात्रै मिलाएर त्यसलाई सेट गर्नुभएको छ होइन, ओभरल्याप गर्नुभएको छ नि त, यसरी क्रस गरेर।
हजुर
अब यसले चाहिँ त्यस्तो घर भत्कने हल्लाने त्यस्तो समस्या हुँदैन
हुँदैन। यो माटो नहालेको ढुङ्गा झनै राम्रो हुन्छ।
हो?
माटो हालेपछि नि यो घर माथि छानाबाट नि पानी चुह्यो भने माटो बिलिहाल्छ, आफै आफै माटो गिलो भइहाल्छ। अनि यो काठ ढुङ्गा बस्दैन। यो आफैले यो आँचल यो ढुङ्गा अहिले कस्तो छ भने यो आँचलले च्यापिदिनु।